अधुरो माया। म परदेशीको पनि झन्डै 20 वर्ष हुन लाग्यो। लगभग 10 वर्षको अवैधानिक कामदारको जीवन बिताएपछि बल्ल बल्ल एउटा कम्पनीमा वैधानिक रूपमा काम गर्न पाएँ। 10 वर्षको अवैधानिक कामदारको जीवनमा धेरै उतार चढावहरू भए, कुनै सुन्न सकिने पनि भए त कुनै सुन्नै नसकिने पनि भए। यथार्थ त केवल मलाई मात्रै थाहा छ जुन मैले भोगेँ। समयको खेल भनौँ या भाग्य र कर्मको खेल, आफूले चाहेर पनि सोचे जस्तो हुनै सकेन। हुन त उतार चढाव र दुःख सुखको मिलन नै जिन्दगी हो भन्नेमा दुई मत हुन्न। साँच्चीकै भन्नुपर्दा सुख पर्दा मान्छे खुसी हुन्छ र दुःख पर्दा मान्छे दुखी हुन्छ। यो त प्रकृतिकै नियम पनि हो। भनिन्छ जिन्दगी रहन्जेलसम्म हुनुपर्ने जे पनि हुन्छ, चाहे त्यो नकारात्मक काम होस् या सकारात्मक कामहरू होस्। मरेपछि त कसैलाई थाहा हुन्न, बस कि त सडेर जान्छ जिन्दगी, कि त धुवाँ भएर उडेर जान्छ जिन्दगी। सुनेको थिएँ माया अन्धो हुन्छ, माया गर्ने मान्छेले बस मायाकै अनुमति गर्छ, चाहे त्यो साँचो माया होस् या झुठो माया। त्यहाँ त्यही हुन्छ जहाँ जे भइरहेछ, अन्त्यमा के हुन्छ त्यो भइसकेपछि मात्रै थाहा हुन्छ। 20 वर्षको लामो परदेशी जीवनमा बिताएका ती तिता मिठा यादहरू सँगालेर बाँचिरहेको छु, जुन न कसैलाई सुनाउन सक्छु न कसैलाई मेरो ती कुराहरूमा विश्वास पनि गर्छन्। बस एउटा कहानी मात्रै बनेको छ जुन कुनै कथाको किताबमा वा कुनै फिल्मी रिलमा कैद गरिन्छ। आज पनि म त्यही कहानीलाई यो पर्दा मार्फत सबैलाई देखाउन र सुनाउन चाहन्छु। म र मेरो साथी विदेशमै हुँदा तिमी मेरो साथीसँग सधैँ भिडियो कल गर्थ्यौ। मेरो साथीले तिमीलाई कहिले पनि मलाई चिनाएन। उसले कल गर्दा जहिले रुम बाहिर निस्केर बोल्थ्यो। मैले कसले कल गरेको भनेर सोद्धा साथीले गरेको मात्र भन्थ्यो। एक दिन उसले फोन रुमभित्रै छोडेर साथीहरूसँग तास खेल्न बाहिर बस्यो। त्यो बेला म बिरामी थिएँ। उसको फोनमा कल आयो। धेरै बेर रिङ आएपछि मैले कल अफ गर्न खोज्दा अचानक कल रिसिभ भयो। केटीले भिडियो कल गरेको रहेछ। म सुतिरहेको भएर मलाई त्यो केटीले देख्न पाएन, तर मैले त्यो केटीलाई मजाले हेर्न पाएँ। लाम्चो अन्डकारको अनुहारमा चिटिक्क मिलाएको आँखीभौँ, ओठमा रातो कलेजी रङको लाली लगाएकी, नाकमा नत्थी झुन्डाएकी अनि केशको रेसी घरिघरि हावाले उडाएर निधारभरि कपाल छर्किरहेकी, सिलिक्क परेकी शरीर। कल रिसिभ नगरेर रिसले चुर भइरहेकी परी जस्तै थिए उनी। रिसाउँदा त यति राम्री थिए भने खुसी हुँदा र मुहारमा हाँसो हुँदा त झन् कति राम्री होली, मनमा नै सोचे। त्यतिकैमा मेरो साथी बाहिरबाट भित्र आउँदै गरेको जस्तो लागेर कल कट गरिदिएँ। ऊ भित्र आयो अनि फोन लिएर बाहिर गयो। म मनमा नै सोच्न थालेँ, होइन यो मान्छेले कसरी यस्तो परी जस्तो केटी पट्याएछ, मान्छे भाग्यमानी रहेछ। म यस्तै सोच्दा सोच्दै बाहिर साथी त्यो केटीलाई सरी डार्लिङ भन्दै गरेको सुने। मैले सोचे पक्कै पनि फोन नउठाएर र उठाएर पनि किन नबोलेको भन्दै झगडा भइरहेको छ। एकछिनमा साथी भित्र छिर्यो। मैले भने, अघि तिम्रो फोन आएको आएकै गरेर मैले काटेको थिएँ। उसले भन्यो, त्यही भएर होला मलाई कराउँदै थियो। मैले भने, सरी यार, भुल भयो। उसले केही छैन भन्यो। अब पल्लो कोठामा गएर ऊ सुत्यो, तर म भने रातभर सुत्न सकिनँ। एकहोरो त्यही केटीको याद आइरह्यो। उनको त्यो गुलाफी ओठ अनि मृगनयनी आँखा र त्यो रिसमा पनि कति राम्री देखिने अनुहार। साथीको दिनरातको त्यो केटीसँगको कुराकानीले कहिलेकाहीँ त मलाई रिस पनि उठ्थ्यो, तर चुप लागेर बस्थेँ। अब मैले पनि साथीको कल आउँदा पछाडिबाट बिस्तारै च्याएर हेर्न थालेँ त्यो केटीलाई। आहा, कति राम्री हिसी परेकी जिउडाल, हाँसेर कुरा गर्दा त झन् कति राम्री, हेरिरहँ जस्तो लाग्ने। मनमा नै सोच्थेँ, यो साथी चाहिँ भाग्यमानी रहेछ, यस्तो च्वाक केटी भेटायो। हुँदाहुँदै समय नि बित्दै गयो। साथीको लभ चक्कर पनि अझ गाढा हुँदै गयो। मैले सोच्थेँ, यदि यो साथीको र मेरो घर नजिकै भएको भए उसको केटीलाई हेर्न पाउँथे र मजाले हेर्थे, तर टाढा भइदियो, के गर्ने। अब साथीको पनि घर जाने बेला भयो। मैले उसलाई जिस्काएर भने, साथी अब घर गएर बिहे गर्ने होला नि? साथीले हाँसेर भन्यो, गर्नुपर्छ। मैले उसलाई कर गर्दै सोधेँ, यतिन्जेलसम्म त भनेनौ कोसँग भिडियो कल गर्छौ भनेर, कमसेकम जाने बेलामा त भन्न यार। उसले गिचिक्क दाँत देखाएर हाँस्दै भन्यो, मेरो गर्लफ्रेन्ड हो, अब उसैसँग बिहे गर्ने हो। मैले पनि उसलाई बिहेको अग्रिम शुभकामना दिएँ र एयरपोर्टसम्म मैले नै पुर्याइदिएँ। अब ऊ नेपाल उड्यो, म रुम फर्किएँ। अब भने मलाई धेरै न्यास्रो लाग्न थाल्यो। पहिले त ऊ हुँदा उसको केटीसँग भिडियो कलमा कुरा गर्दा चोरी चोरी त्यो केटीलाई हेर्न पाइन्थ्यो, तर अब कसरी हेर्न पाउने होला भनेर तनाव हुन थाल्यो। ऊ नेपाल गएपछि उसले बिहे गरेछ र बिहे गरेको फोटो फेसबुकमा अपलोड गर्यो, उसको बुढी र उसको। वाह, बल्ल केटीको पुरा शरीर र बनावट हेर्न पाएँ। उनी साँच्चीकै राम्री थिए। केही दिनपछि एउटी केटीले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएकी रहेछ। मैले उसको प्रोफाइल हेरेँ, चेक गरेँ। उसको प्रोफाइलमा मेरो साथीको फोटोहरू थियो र बिहेको फोटोहरू थियो। अब भने बल्ल ठुलो श्वास फेरेँ अनि मनमा नै सोचेँ, हे भगवान, मेरो मनको कुरा पुरा गरिदिएकोमा धन्यवाद। मैले पनि यही चाहेको थिएँ र हतार हतार रिक्वेस्ट रेस्पोन्ड गरेँ र म्यासेज पनि टाइप गरिहालेँ, हाई। उनी अनलाइनमै रहेछिन् र रिप्लाई पनि दिइहालेँ, हेलो भनेर। मैले जानी जानी पनि सोधेँ, कहाँबाट हो, म चिन्न सक्छु? उनले सिधै भनी, म अशोकको वाइफ हो। मैले भने, ए धन्यवाद चिनाउनु भएकोमा। त्यसपछि उसले एकहोरो म्यासेज लेख्न थाली, तिम्रो नाम यो हो, तिमी यस्तो छौ उस्तो छौ, तिम्रो घर यहाँ हो, विदेश गएको यति भयो, त्यहाँ यस्तो काम गर्छौ भनेर हरेक इत्यादि। म त दङ्ग परे, होइन यसले कसरी थाहा पाई र किन यस्तो भनिरहेछ। मैले अड्कले, यो पक्कै पनि साथीले भनेको होला, यसलाई खासै ठुलो कुरा लिइनँ। तर उसले किन सबै कुराहरू मलाई भनिरहेको छ त? यसमा भने मलाई अचम्म लाग्यो। अब भने हाम्रो नियमित च्याटिङ सुरु भयो। कहिले उसले बोलाउने र कहिले मैले बोलाउने। एक दिन उसले मलाई चोर हो भनेर भनी, तिमी त चोर रहेछौ नि त। मैले रिसाएर भने, तिमीले भन्न खोजेको के हो? उसले भनी, मैले अशोकसँग कल गर्दा पछाडिबाट चोरी चोरी हेरेको मैले देख्थेँ। ला, अब पोल खुल्ने भयो भनी मैले हतार हतार होइन होइन भन्न लागेँ। तर उसैले भनी, कुरा चाहिँ अशोकसँग गर्थे, हेर्न चाहिँ तिमीलाई हेर्थे। अब भने ढुक्क भएर आटैले भने, तिमी कति राम्री छौ, त्यही भएर चोरी चोरी हेरेको नि। उनले भनी, फटा। यस्तै यस्तै कुराहरू हुँदै महिनौ बित्यो, वर्ष बित्यो। खै उसले के सोचेर मसँग बोल्थी थाहा भएन, तर म भने उनलाई माया गर्न थालिसकेको थिएँ। अब म घर जाने समय पनि आइसक्यो। अब म उसँग बोल्दिनँ भन्दा पनि बोल्न मन लागिहाल्ने र बोलिहाल्थेँ। मैले उनलाई नानु भनेर सम्बोधन गर्थेँ भने उसले मलाई दाजु भनेर सम्बोधन गर्थे। मैले भित्रभित्रै माया गर्न थालिसकेको थिएँ। मैले उनलाई जसरी नै भेटेर प्रेम प्रस्ताव राख्छु भनेर सोचेँ। च्याटिङमा पनि केही घुमाउरो पाराले प्रस्ताव राखेको थिएँ, तर उसले बुझ्यो कि बुझेन थाहा भएन।
सहन सक्दिन म तिमीले अरू कसैलाई जानी नजानी छोएको।
म घर आउँछु भनेर उसलाई भनेको थिइनँ मैले। जब म विदेशबाट घर आएँ अनि उसलाई म्यासेज गरेँ कि म घर आइसकेँ भनेर। उनी अचम्ममा परिन्। मेरो साथी पनि फेरि विदेश गएछ, तर उसको र मेरो कहिले भेट भएन, न त फेसबुकमा, न त कलमा, न त गाउँमै। उसको श्रीमतीले पनि कहिले भनेन कि मेरो श्रीमान विदेश गयो भनेर। मैले सोद्धा घरमै छ मात्रै भन्थे। जब म गाउँबाट उनीसँग बोलेँ अनि बल्ल थाहा पाएँ ऊ विदेश हिँडिसकेको रहेछ। मैले उसलाई भने के हामी भेट्न सक्छौँ? उसले भने हुन्छ, तर कहाँ भेट्ने? मैले भने हेटौँडातिर भेटौँ न त। र उनले पनि हुन्छ भनी। बिहिबार भेट्ने बाचा गरेर म रेस्टुरेन्टमा छिरेँ, रक्सी पिउन थालेँ। एकछिनपछि उनले मलाई मेसेज गरी फोन नम्बर मागी र मैले मेरो फोन नम्बर दिएँ। म रक्सी खाएर टिल्ल मातेछु। त्यति नै बेला मलाई फोन गरी र मैले खै के भने थाहै भएन। भोलि बिहान उठेर सोचेँ, हिजो उसले मलाई कल गरेकी थिए, मैले के भने त केही याद भएन। एकछिनमा सोच्दा सोच्दा कता कता याद आयो, मैले उसलाई प्रेम प्रस्ताव राखेछु अनि बिहे पनि गरौँ भनेछु। उसले के जवाब दिई याद भएन। सोचे ला अब भने भित्यास भयो, के सोच्ने होला उसले, मातेको बेलामा के के भनेछु थाहै भएन। हामी भेट्ने दिन पनि आयो। म घरबाट हिँडेँ हेटौडा। बाटोभरि नै सोचेँ अब भेटेर के भन्ने होला, यदि भेट्ने बित्तिकै थप्पड हानी भने त बेइज्जत नै हुन्छ। सोच्दा सोच्दै हेटौडा पनि पुगेँ। उसले बस स्टपमा पर्खेर बसेकी रहेछ। म बसबाट झर्ने बित्तिकै उसले मलाई चिनिहाली र बोलाई, राज म यहाँ छु। मैले उतिर हेरेँ, कालो टिलिक्क टल्किएको कपाल, रातो कुर्ता सुरुवाल लगाएकी, लाम्चो अनुहारमा मृगनयनी आँखा झलल्लै झल्किएको, मभन्दा अग्लो जस्तो देखिएकी केटीले मलाई हेर्दै हाँसिरहेकी थिए। मैले हाई भने, उसले पनि हेलो राजु भनेर भनी अनि दाजु तपाईँ आइपुग्नुभयो भनेर भनी। मैले अँ आइपुगेँ भने। उसले जाम घरतिरै भनी र हामी हिँड्यौँ। केही बेर हिँडेपछि तीन तलामाथि एउटा कोठाभित्र छिर्यौँ। भित्र छिर्दा मेरो साथीको फोटो देखेँ अनि बिहे गरेको फोटो देखेँ। उनले म खाना बनाउँछु भन्दै खाना बनाउन लागि। म भने कोठाको चारैतिर आँखा घुमाउँदै थिएँ। एउटा फोटोको फ्रेममा आँखा रोकियो। त्यहाँ मेरो साथीको र मेरो फोटो रहेछ। मैले सोधेँ, यहाँ मेरो फोटो पो रहेछ त बुनु? उसले भने, अशोकको मेमोरीमा थियो, मैले फोटो धुलाएर राखेको भनेर भनिन्। मैले सोधेँ, किन नि? उसले भने, त्यही हेरेर त तिम्रो याद मेटाउँथे। म झसङ्ग भएँ अनि भने, यो फोटो अशोक हुँदै राखेको हो कि गएपछि? उसले भने, अशोक हुँदै राखेकी। मेरो मन अलि शान्त भयो। मैले भने, मेरो याद चाहिँ किन गर्नु पर्यो त? अशोकको पो गर्नुपर्ने होइन र? उसले भने, दुवैको नि।
अनि फिस्सा हाँसी। मैले सिधै थाहा पाएँ कि उसले मलाई माया गर्दो रहेछ भनेर। मैले सोधेँ, तिमी मलाई माया गर्छौ? उसले भनी, माया नभएको भए मेरो रुममा लिएर आउँथे। अब खाना रेडी भयो, खाना खाउँ है भन्दै पस्काई मलाई पनि दिई अनि ऊ पनि खाना बसी। मलाई भने खानै मन लागेन। उसले जबरजस्ती खाना लगाई र अलिकति खाएँ। खाना खाइसकेपछि उसले भनी, आज मलाई के गर्ने रे? मैले भने, के गर्ने र मैले? उसले भनी, अस्ति तिमीले नै भेटेर के गर्छु भनेको होइन? म सोचमा परेँ, के भनेको रहेछु त मैले? उसले भनी, भइगयो, सोचिराख्नु पर्दैन। तिमीले मलाई बिहे गर्छु भनेको थियौ, के मलाई साँच्चीकै बिहे गर्छौ? यदि तिमीले मलाई बिहे नै गर्ने हो भने तिमीले जे गर्न मन लाग्छ त्यही गर। मैले पनि चाहेकै त्यही थियो। वर्षौंदेखि मन पराएको केटीले सिधै प्रपोज गर्दा खुसीले गदगद भएँ र भने, रियल्ली बिहे गर्न तयार छौ? उसले टाउको निहुराएर भने, मैले भने, अनि अशोक नि त? उसले भने, उसले मलाई धोका दिए। उसले पहिले नै बिहे गरिसकेको रहेछ, तर मैले बिहे गरेको छैन भनेर ढाँट्यो। मलाई बिहे गर्यो तर उसको घरमा लगेन, यो कोठामा डेरा गरेर राखेको छ। ऊ रुन थाली र भनी, भन राज, म के गरौँ? के म यसरी नै बेवारिसी पाराको जिन्दगी जिउनु पर्ने हो? यदि पहिले नै थाहा पाएको भए म उसित नजिक पनि हुँदिन थिएँ, तर मलाई विश्वासघात गर्यो, मलाई जिउँदै मार्यो, म मर्नु न बाँच्नु भएको छु।
सपना सजाई रहर जगाई हरायो, पलभरमै खुसी पलभरमै पीडा दिलायो। किन यो दूरी कस्तो मजबुरी जानिन।
म एउटी स्मार्ट केटी हुँ, मसँग एजुकेसन छ, एनजिओ आइएनजिओमा जागिर गरेको अनुभव छ, ब्युटी कन्टेस्टेन्ट पनि हुँ। मैले धेरै ब्युटी कन्टेस्टहरू जितेको पनि छु। मात्र हेर मेरो सर्टिफिकेटहरू भन्दै मलाई देखाई अनि भनी, म यस्तो भएर पनि मायामा हार्नु पर्यो। राज, तिमी आँट गर, तिमी मसँग बिहे गर्यौ भने तिमी मलाई होइन, म तिमीलाई राजा बनाएर राख्छु, म पाल्छु तिमीलाई। जिन्दगीमा धेरैले मलाई प्रपोज गरे, तर मैले स्वीकार गरिनँ। सिर्फ अशोकसँग माया गरेँ र उसको प्रपोज सहर्ष स्वीकार गरेँ। तर आज यो दिन यो अवस्थाको शिकार हुन पुगेको छु राज। म चुपचाप उसको बिलौनाहरू सुनिरहेको छु। ऊ लगातार बोल्दै गइरहेको छ। मेरो परिवारमा म एक्लै छोरी हुँ। मेरो बुवा इन्डिया आर्मीको भोपो क्याप्टेन हो। बुटवलमा 4 तलाको पक्की घर छ। मम्मी सानैमा खस्नुभयो। बुवाले नै मलाई पाल्नुभयो, ठुलो बनाउनु भयो, पढाउनु भयो र आज उहाँकै कुरा नमानी आफ्नै मायासँग भागेर बिहे गरेँ। बुवा मसँग रिसाएर अहिलेसम्म एक कल गर्नुभएको छैन। मैले कल गर्दा नि उठाउनुहुन्न। मैले कहाँ बिहे गरेँ, कोसँग गरेँ, कस्तो खानदानमा गरेँ भन्ने समेत थाहा छैन। मैले आफू खुसी बिहे गरेको, त्यो पनि सौतामाथि भनेर मैले कसरी बुवालाई भन्ने? ऊ झन् धेरै रुन लागि। म चुपचाप सुनिरहेँ। ऊ मुरमुरिँदै अशोकलाई गाली गरेको थियो। मैले अशोकलाई, ठिकै छ, तिमीले मलाई धोका त दियौ दियौ, त्यो पनि सही, तर मलाई छोडेर विदेश किन जान्छौ? यतै बसौँ, सँगै बसौँला। तिमी पनि जब खोज र म पनि खोजौँला, सँगै हाँसौँला, सँगै मरौँला भनेर कति सम्झाएँ, तर ऊ कहिल्यै मानेन। आखिर मलाई छोडेरै विदेश गयो। एकछिन चुप लागिन् र आँसु पुछ्दै मलाई पुलुक्क हेर्दै भनी, तिमी पनि त उस्तै त होला नि, सुरुमा यस्तो उस्तो भन्दै ठुलो कुरा गर्ने अनि पछि धोका दिने। केटाहरू सबै उस्तै हुन्छन्, धोकेबाज। म उसलाई एक्कासी अँगालो हालेर किस गरेँ र भने, बुनु, तिमीले यस्तो दुःख पाएको थाहा पाएर मात्रै मैले दया गरेको नसम्झ। म पनि जति बेलादेखि अशोकले तिमीलाई माया गर्थ्यो त्यति बेलादेखि नै माया गर्थे, नत्र चोरी चोरी तिमीलाई हेर्थे होला। मेरो साथीको श्रीमती भएर मात्रै मैले मुख खोल्न सकेको थिइनँ। I love you Bunu. म पनि घरको एक्लो छोरो हुँ। मैले 10 वर्ष अगाडि बिहे गरेको थिएँ। म विदेश जाँदा श्रीमती अर्कैसँग हिँडी। मेरो एउटा छोरो छ। यदि तिमीलाई स्वीकार छ भने हिँड मसँग, म तिमीलाई इज्जतका साथ घरमा भित्राउँछु, कसम। उसको अनुहारमा खुसी छायो र मलाई धित मर्ने गरी अङ्गालोमा बेरी अनि भनी, ओके राज, म राजी छु। मलाई लैजाऊ राज, म तिम्रो अर्धाङ्गिनी भएर बस्छु। सँगै बसौँला, सँगै दुःख गरौँला र सँगै मरौँला। तिम्रो छोरालाई पनि मेरै छोरा मानौँला, तर मलाई छोडेर कतै नजाऊ है। मैले कपाल सुमसुमाउँदै हुन्छ भने अनि त्यो दिन बेलुकातिर घरबेटीलाई चाबी दिँदै, अब म रुम छोडेर जाँदैछु, रुममा भएको सामानहरू पछि लिन आउँछु ल भनेर बिदा भयौँ। दुवैजना हात समाउँदै सडक काट्न लागेका थियौँ। पछाडिबाट टिप्परले हामीलाई हान्यो। थाहै भएन त्यसपछि के भयो। म 4 दिनपछि हस्पिटलमा बिउजिएँ। म झसङ्ग भएँ, दायाँ बायाँ आँखा घुमाएँ। म त हस्पिटलमा पो थिएँ। वरिपरि डाक्टर र नर्सहरू थिए अनि मेरो बुवा, आमा र छोरो रोइरहेका थिए। मैले यताउति हेरेँ, बुनुलाई देखिनँ। मैले डाक्टरलाई सोधेँ, मलाई यहाँ कसले ल्यायो? डाक्टरले भने, तपाईँहरू एकजना केटीसँग बाटो काट्दै गर्दा पछाडिबाट टिप्परले ठक्कर दिँदा केटीको घटनास्थलमै मृत्यु भयो, तर तपाईँ बाँच्न सफल हुनुभयो, बधाई छ भन्यो। म आकाशबाट खसे झैँ भएँ। मेरो आँखाहरू बन्द भए र बलिन्द्र धाराहरू झर्न थाले। हे भगवान, यो कस्तो खेल खेलिस हामीसँग? वर्षौँदेखिको मेरो तपस्या किन भत्ताभुङ्गा पारिस? जसलाई मैले मुटुमा राखेँ त्यसैलाई किन चुडाएर लगिस? यदि छत्ताछुल्लै पार्नु थियो भने किन मिलन गराइस? किन जिन्दगी जिउने आश देखाइस? मृत्युको भुमरीबाट निस्कनै लागेकी बिचरी बुनुलाई किन आफ्नो विभत्स रूप देखाइस? वर्षौँदेखि आँसु झेलिरहेकी उनीलाई किन हाँसोको अनुभूति समेत दिन सकिनस्? हे भगवान, धिक्कार छ तँलाई। आज फेरि म एक्लो भएको छु, एकान्त रोज्न थालेको छु। बस बुनुको यादमा जिउँदो लास भौतरिरहेको छु। मेरी बुनुको सम्झनामा म भित्रभित्रै खोक्रो भइसकेको छु। बस जिउँदो लास भइसकेको छु, बस जिउँदो लास भइसकेको छु। हस्त धन्यवाद दर्शकवृन्द, यो कथा तपाईँलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। नमस्ते।
जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन।